अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनुभएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। नयाँ सत्ता गठबन्धनको बैठक बस्दै मन्त्रालयको भागबण्डा बारेमा आज निर्णय हुने। कंग्रेस कार्य सम्पादन समितिको बैठक पनि बस्दै गठबन्धन टुट्नुको आधिकारिक धारणा सार्वजनिक गर्ने। रामेछापको ओख्रेनी र रामपुरमा महिला प्रजनन स्वास्थ्य शिविर सम्पन्न, 290 जनाले लिए स्वास्थ्य सेवा। जिल्ला स्वास्थ्य कार्यालय रामेछापद्वारा सुकाजोरका ज्येष्ठ नागरिकलाई सम्मान। दिल्ली सरकारले 18 वर्षभन्दा माथिका महिलालाई मासिक 1000 सहायता प्रदान गर्ने र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र नेदरल्यान्ड्स खेल्दै।
मकैको बिउ माग गर्ने सम्बन्धी रामेछाप नगरपालिकाको सूचना।
रामेछाप नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को संघीय सशर्त कृषि विकास कार्यक्रम अनुसार मकै बाली प्रवर्धन कार्यक्रम अन्तर्गत मकै बालीको उन्नत नेपाली हाइब्रिड बिउ कृषकहरूलाई 50% अनुदानमा वितरण कार्यक्रम रहेकोले रामेछाप नगरपालिकाको सम्पूर्ण कृषकहरूले बिउको जात र परिमाण खुलाई यो सूचना प्रसारण भएको मितिले 21 दिनभित्र वा मिति 2080 साल फागुन 30 गतेसम्म 50% रकम सहित सम्बन्धित वडा कार्यालयमा वा रामेछाप नगरपालिका कृषि विकास शाखामा आवेदन पेश गर्नुहुन जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। साथै म्याद नाघी प्राप्त हुन आएका निवेदकहरूलाई छनौटको लागि समावेश गराउन नसकिने बेहोरा समेत जानकारी गराइन्छ।
बालीको नाम र प्रकार मकै खुल्ला सेचित, बालीको जात मनोकामना 3, मनोकामना 4, देउती र रामपुर कम्पोजिट, प्रति केजी रु 130।
बालीको नाम मकै नेपाली हाइब्रिड, बालीको जात रामपुर 10, 12 र 16, प्रति केजी रु 420। अनुदानको किसिम बिउ बिजन उत्पादन आपूर्ति तथा व्यवस्थापन निर्देशिका 2078 को दफा 10 बमोजिम 50%।
आवश्यक कागजातहरू:
निवेदन र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र कृषक समूह सहकारीको हकमा एकमुष्ट विवरण र संस्थागत निर्णयको प्रतिलिपि।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। माओवादी एमाले सहितको चार दलीय सत्ता गठबन्धनका राजनीतिक दलहरूबीच मन्त्रालयको भागबण्डा मिलाउन आज दोस्रो तहका नेताहरूले छलफल गर्ने भएका छन्।
भागभण्डाको छलफल र निर्णय गर्न दिउँसो बैठक बोलाइएको छ। दिउँसो 2 बजे बस्ने बैठकमा एमालेबाट महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र जनता समाजवादी जसपाबाट नेता राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुनेछ। चार राजनीतिक दलबीच गैराती 8 बुँदे लिखित सहमति भएको छ। राष्ट्रिय सभामा रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने, उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति पत्रमा उल्लेख छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्न विषयहरूलाई सहमतिका आधारमा टुङ्गो लगाउने, सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने र त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गर्ने सहमति भएको नेकपा एमालेका महासचिव पोखरेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा सहभागी हुन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रस्ताव राख्नुभएको छ। हिजो बेलुका अध्यक्ष नेपालको निवास कोटेश्वरमै पुगेर प्रचण्डले सत्ता साझेदारीको प्रस्ताव गर्नुभएको हो। रुगाखोकीले बिरामी नेपाललाई भेट्न भनेर प्रचण्ड पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहित उहाँको निवास पुग्नु भएको थियो। प्रचण्डले गठबन्धनमा आउन प्रस्ताव गरे पनि अध्यक्ष नेपालले पार्टीमा छलफल नगरी निर्णय दिन नसक्ने जवाब दिनुभएको छ। उहाँले पछिल्लो राजनीतिक घटनाक्रममा आफ्नो पार्टीलाई निकै उपेक्षा गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। फेरिएको सत्ता गठबन्धनले नेता नेपाललाई निकै अप्ठ्यारोमा पारेको छ। माओवादी एकीकृत समाजवादीलाई सहकार्यमा लैजाने पक्षमा भए पनि एमाले अहिलेसम्म सकारात्मक देखिएको छैन। पार्टी फुटेदेखि नै नेता नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको सम्बन्ध बिग्रिएको छ। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। दिउँसो 3 बजेपछि बैठक सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बस्ने कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। नयाँ सत्ता समीकरण, आफूहरूसँगको प्रधानमन्त्रीको सहकार्य र आगामी रणनीतिका बारेमा बैठकमा कुराकानी हुने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। नयाँ गठबन्धनपछिको सरकारमा सहभागी हुने मन्त्रीको बारेमा निर्णय लिन जनता समाजवादी पार्टी जसपाको बैठक आजका लागि पनि बोलाइएको छ। आज बस्ने केन्द्रीय कार्यकारिणी समितिको बैठकले मन्त्री बन्ने नेताको टुङ्गो लगाउने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताउनु भएको छ। हिजोको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको थियो। पार्टी कार्यालय बालकुमारीमा दिउँसो 4 बजे आज बैठक हुनेछ। देशभरका स्थानीय तहले स्वदेश र विदेशका पालिकासँग भगिनी सम्बन्ध कायम गर्ने क्रम बढ्न थालेको छ। सबैभन्दा पहिले महानगरले 2031 सालमा अमेरिकाको युजिन सहरसँग भगिनी सम्बन्ध गाँसेको थियो। अहिले 753वटा स्थानीय तहले देशभित्रै र बाहिरका पालिकासँग भगिनी सम्बन्ध कायम गरिरहेका छन्। यस्तो सम्बन्धले प्राविधिक, सांस्कृतिक र पर्यटकीय ज्ञान सिप आदान प्रदान गर्न तथा जनस्तरमा अन्तर्क्रिया बढाउन सहयोग पुगिरहेको छ। स्थानीय तहले विदेशको कुनै सहर वा देशभित्रकै स्थानीय तहसँग प्रदेश सरकारको सिफारिसमा नेपाल सरकारको स्वीकृति लिएर भगिनी सम्बन्ध स्थापना गर्न पाउने स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले भगिनी सम्बन्ध स्थापना गर्न चाहने स्थानीय तह आफ्नो आवश्यकता र चाहनाबारे प्रष्ट हुनुपर्ने बताउनुभयो। खास गरी विदेशका सहरसँग भगिनी सम्बन्ध स्थापना गर्दा पर्यटन प्रवर्धन, रोजगारी, लगानी र निर्यातका साथै नेपालको चिनारी फैलाउने काममा विशेष ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। स्थानीय शासनका जानकार पुरुषोत्तम नेपालले बाह्य मुलुकमा भगिनी सम्बन्ध स्थापना गर्नु अघि स्वदेशकै स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गरी अनुभव लिनुपर्ने सुझाव दिनुभएको छ। भगिनी सम्बन्ध स्थापनाबाट स्थानीय सरकारहरूले लिन सक्ने जति फाइदा लिन नसकिरहेको टिप्पणी पनि हुने गरेको छ। यसलाई थप व्यवस्थित र उपयोगी बनाउन संघ सरकारले कार्यविधि तयार गर्न कार्यदल बनाएको छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुर र वडा नम्बर 6 ओख्रेनीमा महिला प्रजनन स्वास्थ्य शिविर सम्पन्न भएको छ।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा भएको शिविरमा 290 जनाले सेवा लिएका हुन्। यही 19 गते शनिबार रामपुर स्वास्थ्य चौकी र 20 गते आइतबार ओख्रेनी स्वास्थ्य चौकीमा निशुल्क महिला प्रजनन स्वास्थ्य शिविर सञ्चालन भएको थियो। रामपुर स्वास्थ्य चौकीमा 120 जना र ओख्रेनी स्वास्थ्य चौकीमा 170 जनाले सेवा लिएका हुन्। उक्त शिविरमा भिडियो एक्सरे, क्यान्सर स्क्रिनिङ, मोतियाबिन्दु स्क्रिनिङ, दन्त सेवा, प्रयोगशाला सेवा र अन्य विभिन्न सेवाहरू प्रदान गरिएको रामेछाप नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विष्णु बहादुर कार्कीले जानकारी दिनुभएको छ। शिविरमा जिल्ला अस्पताल रामेछापका वरिष्ठ चिकित्सकहरूले सेवा प्रदान गरेका थिए। जिल्ला स्वास्थ्य कार्यालय रामेछापले रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। आइतबार वडा कार्यालयमा एक कार्यक्रम गरी विभिन्न सामग्री सहित ज्येष्ठ नागरिकलाई सम्मान गरिएको हो। वडा नम्बर 7 का वडाध्यक्ष समीर कार्कीको समन्वयमा वडाका 80 वर्ष नाघेका 84 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको वडाध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। ज्येष्ठ नागरिकलाई छाता, लौरो, पानी तताउने इलेक्ट्रोनिक जग, हट ब्याग, मैन्जन, ब्रस, साबुन, जुत्ता लगायतका सामग्री वितरण गरिएको हो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपाने, स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र कुमार शाह सहितको उपस्थितिमा ज्येष्ठ नागरिकलाई सम्मान गरिएको हो। यसअघि पनि वडाले वडाका ज्येष्ठ नागरिकलाई सम्मान गरेको थियो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन न्यौपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
सुन्तला जात फलफूलको औसा किरा व्यवस्थापनको लागि प्रोटिन बेड माग गर्ने सम्बन्धी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन एकाइ सिन्धुलीको अत्यन्त जरुरी सूचना।
जुनार तथा सुन्तला जात फलफूलको फल कुहाउने औँसा किराबाट हुने क्षति रोकथामको लागि क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम अन्तर्गत बढीमा 50% अनुदानमा प्रोटिन बेड छर्ने कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्नको लागि जुनार सुपरजोनको कार्यक्षेत्रभित्रका सुन्तला जात फलफूल बगैँचा धनीहरूले यस कार्यालयमा सूचीकृत भएका कृषक समूह वा कृषि सहकारी मार्फत आवश्यक प्रोटिन बेडको मागको निवेदन कार्यालयले तोकेको फर्म्याट भरी मिति 2080 फागुन 24 गते भित्र यस कार्यालयमा पेश गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। थप जानकारीको लागि यस कार्यालयका कृषि प्राविधिक जहान बहादुर कार्कीलाई मोबाइल नम्बर 9844148065 मा सम्पर्क गर्नुहुन समेत अनुरोध छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शहीद सप्ताहको अवसरमा दोलखा सदरमुकाम चरीकोटमा दीप प्रज्वलन गरिएको छ। सदरमुकाम चरीकोट स्थित सात बाटोमा हिजो साँझ दीप प्रज्वलनको आयोजना गरिएको हो। शहीद सप्ताहको अवसरमा सम्पूर्ण शहीद तथा बेपत्ता योद्धाको सम्मान र सम्झनामा दीप प्रज्वलन गरिएको माओवादी केन्द्र दोलखाका जिल्ला संयोजक कुलबहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1 मिनट मौन धारण गरेर शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गरिएको हो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज विशाल खड्का, माओवादी केन्द्र दोलखाका जिल्ला संयोजक बुढाथोकी, प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो।
पोखराको बिन्दवासिनी बचत तथा ऋण सहकारी ठगी आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका अध्यक्ष सुवर्णमान नकर्मी, सञ्चालक समिति सदस्य कृष्णमान श्रेष्ठ र मेडिकल व्यवसायी उदित पौड्याल छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले आइतबार साँझ बिन्दवासिनी सहकारीको छानबिन प्रतिवेदन बुझाए लगत्तै उनीहरू पक्राउ परेका हुन्। उनीहरूले सहकारीको करिब 7 करोड रुपैयाँ ठगी गरेको प्रहरीले आरोप लगाएको छ। सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिन गर्दा झन्डै 7 करोड रुपैयाँ हिनामिना देखिएको छ। अध्यक्ष नकर्मी र सचिव सुवेदीले मिलेर कार्यसमितिका अरूको कृत्य हस्ताक्षर गरी रकम दुरुपयोग तथा हिनामिना गरेको सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदनमा उल्लेख छ। समाचारको क्रममा मौसम समाचार। आज दिउँसो गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। दिल्ली सरकारले 18 वर्षभन्दा माथिका महिलालाई मासिक 1000 सहायता प्रदान गर्ने भएको छ। दिल्ली सरकारले हिजो भारतको राजधानी क्षेत्रका 18 वर्ष र सोभन्दा माथिका सबै महिलाहरूलाई मासिक 1000 रुपियाँ लगभग 12 अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने योजना घोषणा गरेको हो। यो घोषणा दिल्लीको वित्त मन्त्री आतिशी मार्लेनाले दिल्ली विधानसभामा चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा गर्नुभयो। यो योजनाको लागि योग्य हुन 18 वर्ष वा माथिका महिलाहरू पनि दिल्लीमा दर्ता मतदाता र सरकारी कर्मचारी, आयकरदाता वा अन्य कुनै पेन्सन योजनाको लाभ नलिएको हुनुपर्नेछ। फ्रान्स आफ्नो संविधानमा गर्भपतनको अधिकारलाई स्पष्ट रूपमा समावेश गर्ने विश्वको पहिलो देश बनेको छ। सांसदहरूले गर्भपतन गर्न महिलाको ग्यारेन्टी गरिएको स्वतन्त्रतालाई सुनिश्चित गर्न देशको 1958 को संविधान संशोधन गर्न मतदान गरेका छन्। पक्षमा भारी मत प्राप्त भई नतिजा घोषणा गर्दा भर्साइल्सको संसदमा उभिएर स्वागत गरिएको थियो। राष्ट्रपति म्यानुएल म्याक्रोनले यस कदमलाई फ्रान्सेली गौरवको रूपमा वर्णन गर्नुभएको छ। यद्यपि गर्भपतन विरोधी समूहहरूले परिवर्तनको कडा आलोचना गरेका छन्। अन्य धेरै देशहरूले आफ्नो संविधानमा प्रजनन अधिकारहरू समावेश गरे पनि गर्भपतनको ग्यारेन्टी हुनेछ भनेर स्पष्ट रूपमा बताउने फ्रान्स पहिलो देश हो। र समाचारको अन्त्यमा खेल समाचार। काठमाडौँमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि नेपाल र नेदरल्यान्ड्स आज त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 11:30 बजेदेखि आमने सामने हुनेछन्। नामिबिया पनि सहभागी। सिरिजमा उपाधि भिडन्त भने नेपाल र नेदरल्यान्ड्सको बीचमा हुन लागेको हो। नेदरल्यान्ड्सले 4 खेलमा 2मा जित र 1 नतिजाविहीन र 1 खेलमा पराजयका साथ 5 अङ्क बनाउँदै शीर्ष स्थानमा रहँदै फाइनल खेल्दा नेपाल दोस्रो स्थानमा रहेर फाइनल खेल्न लागेको हो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदा यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नयाँ सत्ता गठबन्धनको बैठक बस्दै मन्त्रालयको भागबण्डा बारेमा आज निर्णय हुने। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक पनि बस्दै गठबन्धन टुट्नुको आधिकारिक धारणा सार्वजनिक गर्ने। जिल्ला स्वास्थ्य कार्यालय रामेछापद्वारा सुकाज्वरका ज्येष्ठ नागरिकलाई सम्मान। रामेछापको ओख्रेनी र रामपुरमा महिला प्रजनन स्वास्थ्य शिविर सम्पन्न, 290 जनाले लिए स्वास्थ्य सेवा। दिल्ली सरकारले 18 वर्षभन्दा माथिका महिलालाई मासिक 1000 सहायता प्रदान गर्ने र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र नेदरल्यान्ड्स खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।